हेलो, नमस्ते, konnichiwa and welcome back to my YouTube channel. हामी आमा छोरा तपाईहरुलाई हाम्रो युट्युब च्यानल शिला चामलिङ राईमा धेरै धेरै स्वागत गर्दछौँ। अनि हाम्रो च्यानलमा चाहिँ हैन, हाम्रो युट्युब चाहिँ कति धेरै जापानिजहरूले पनि हेर्नु हुँदो रहेछ। अनि त्यही भएर म चाहिँ कुनै कुनै यसो अब अलिअलि चाहिँ जापानिज भाषा पनि बोल्नु पर्यो भनेर सोच्दैछु हैन। सो 私の YouTube チャンネルにようこそ。いつも私の YouTube 見てくれて本当にありがとうございます。動画はどうですか？好きかどうか、ぜひコメントしてください。अनि आजको मेन टपिक भनेको चाहिँ, मेन कुरा भनेको चाहिँ के भन्दाखेरि मेरो चाहिँ क्रेडिट कार्ड चाहिँ स्क्याम भयो, भनौँ ह्याक भयो कि मैले सपिङै नगरेको डेटहरूमा पनि पैसा काटिरहेको थियो। अनि त्यही भएर दुईचोटि नेक्स्ट 2 मन्थ्स अगाडि, एक महिना अगाडि पनि त्यस्तो भयो नि, this month पनि त्यस्तै भयो। अनि मैले चाहिँ मेरो हस्बेन्डले सपिङ गर्नुभयो कि भनेर सोचेको थिएँ, भएर होइन रहेछ, उहाँले पनि गर्नुभएको। अनि त्यसपछि हामीले चाहिँ उहाँ उसमा फोन गऱ्यौँ कि यो मेरो चाहिँ खासमा यो राकुतेनको हो, यो कार्ड चाहिँ मेरो बन्द भइसकेको छ। यो कार्ड चाहिँ अब मैले यो काटेर फालिदिन्छु यसलाई। अनि यो राकुतेनको क्रेडिट कार्ड चाहिँ मेरो ह्याक भएको। अनि मैले चाहिँ त्यसपछि यो यहाँनिर फोन नम्बर हुन्छ क्या, यो कार्डको ठ्याक्कै अपोजिट यता पछाडिपट्टि चाहिँ फोन नम्बर हुन्छ। अनि यहाँनिर फ्री डायल भनेर छ होइन, फ्री डायल भनेर, फ्री डायलमा चाहिँ कल गर्नुभयो भने कम्प्युटर मात्रै बोल्छ होइन, तपाईँले चाहिँ मान्छेसँग बोलेर मेरो यस्तो यस्तो भएको भन्नुपर्ने हुन्छ नि त। त्यही भएर फ्री डायलमा चाहिँ होइन, तपाईँले चाहिँ यो नाभी दायरू भनेर छ, नाभी दायरूमा चाहिँ कल गर्ने। अनि तपाईँहरूले पनि यसरी क्रेडिट कार्डहरू युज गर्दाखेरि एकदमै सावधान हुनुहोला। जस्तै अब सपिङहरू, अनलाइन सपिङहरू हुन्छ नि, अब त्यो टेमु भन्छ, सिनहरू, त्यो पनि मलाई चाहिँ अलिकति भर लागेन कि, अलिकति डरै लाग्यो। त्यही भएर तपाईँहरूले चाहिँ यो सपिङहरू गर्दाखेरि एकदमै सावधान अपनाउनु होला। अनि यो फेसबुकमा आउँछ, अनि त्यसपछि टिकटकहरूमा पनि आइरहेको हुन्छ, धेरै नै टिकटकहरू पनि आइरहेको हुन्छ। त्यस्तो सपिङहरू, त्यस्तोबाट चाहिँ अनलाइन सपिङहरू नगर्नु होला है। त्यस्तो चाहिँ एकदमै मैले चाहिँ कस्तो गर्थेँ भने, मलाई फेसबुकमा यो कोच भन्ने एउटा ब्याग हुन्छ नि, त्यो कोच ब्याग चाहिँ एकदम 90% डिस्काउन्ट भनेर 10% मात्रै पे गर्नुपर्ने भनेर आएको थियो। म त होला नि त भनेर मैले त्यसमा चाहिँ पर्फ्युम र एउटा ब्याग सेलेक्ट गरेर एराउन्ड मैले 6000 एमाउन्टको यो क्रेडिट कार्डबाट पे गरेको थिएँ। त्यो बेला त्यो 6000 पैसा पनि गयो होइन, सामान आएन, पैसा पनि गयो। अनि प्लस मेरो एकाउन्टबाट दुईचोटि पैसा तानिसक्यो, एराउन्ड सुरुमा 3000, अहिले 5000, 5 6 7 8000, पहिलेको 6000, अनि 8 9 10 11 12 13 14, 14,000 मलाई लस भयो क्या यहाँबाट। मैले पैसा त्यो तिर्नुपर्छ नि त। अनि 14,000 मेरो यहाँबाट लस भयो, स्क्याम भयो भनौँ न। अनि त्यही भएर तपाईँहरू पनि एकदमै सावधान हुनुहोला। यो अनलाइन सपिङ गर्दाखेरि चाहिँ एकदमै यो जापानमा हुनुहुन्छ भने चाहिँ है। अनि डेलिभरी टाइममै म क्यास अन डेलिभरी छ भने चाहिँ सपिङ गर्नुहोला, तर त्यहाँनिर क्रेडिट कार्ड पे गर्नुपर्छ भनेर लेखेको छ भने चाहिँ त्यस्तो चाहिँ फ्रड हो, एकदमै फ्रड हो। त्यस्तो चाहिँ गर्दैन, अनलाइन सपिङ नगर्नु होला त्यसरी चाहिँ। सो यो आज चाहिँ तपाईँहरूलाई म त्यही इन्फर्मेसन दिनको लागि भिडियो बनाउँदैछु। अब हामी चाहिँ एकछिन बाहिर पनि जान लागेको, बाबुलाई अनि मेरो हस्बेन्डलाई, हामी तिनजना जान लागेको, सपिङहरू केही गर्नुपर्ने छ। अनि सो अब चाहिँ म यो क्रेडिट कार्डलाई काट्दैछु। गाइस, म चाहिँ यो कार्ड काट्दैछु, यसको काम छैन है। लु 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 लु, यहाँ चाहिँ मेरो नाम पनि रहेछ यहाँ यस्तै टुक्रा। अनि मैले चाहिँ क्रेडिट कार्ड काटिसकेको छु। क्रेडिट कार्ड यत्रो भयो, यस्तरी टुक्रै टुक्रा यसरी भयो, देख्नुभयो क्रेडिट कार्ड यसरी। ल अब हामी चाहिँ बाहिर जाँदैछौँ गाइज होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अनि जो साथी चाहिँ हाम्रो नयाँ च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला।
भन्दै let's go. So guys, अहिले चाहिँ हामी हाम्रो घरै सामानहरू लिन गइरहेका छौँ। यहाँ बाउ छोरा चाहिँ अगाडि हुनुहुन्छ। म कस्तो खालको गाडी हो? बाजेहरूको गाडी।
सबै खती खती
अनि एकदम जापानमा चाहिँ जाडो बढिसकेको छ, घाम त लागेको छ तर पनि चिसो छ क्या, एकदमै
घाम त लागेको छ, पनेलो पनेलो
एकदम चिसो छ। आज चाहिँ हामी अघि बाबुको भ्याक्सिन पनि हानेर आएको, उसलाई दुईटा पाखुरा एउटा फिलामा भ्याक्सिन हानेकै खुसी छ।
झन् खुसी छौ।
अब बेलुका ज्वरो आउने हो कि भन्ने डर लागिरहेछ। अब हामी चाहिँ यहाँ ज्यासन भन्ने सुपर मार्केट जाँदैछौँ घर यसो सामान लिनको लागि।
हाम्रो पैसा जम्मा गर्ने ठाउँ हो त्यो।
यहाँ हेर्नुहुन्छ भने गोदावरी फुल टन्नै फुलेको छ। कस्तोबाट निस्केको हो यस्तो चेपचेपबाट?
यसलाई भन्छ सङ्घर्ष।
सङ्घर्ष हो नि गरेर निस्केछ बिचराहरू। कस्तो है पिच गरिदिएको छ, सबै फुल निस्किरहेछ, चेपचेपबाट फुल निस्केर पनि फुलेको के बिचराहरू सङ्घर्ष गरेर निस्किएर फुलेर गाह्रो छ हौ फुललाई पनि।
जापानमा एनी टाइम हरियो भने चाहिँ यो मात्रै
के रहेछ यो चाहिँ? चियाको पात जस्तो छ तर होइन चियाको पात त। यहाँ चाहिँ मरेको मान्छेहरूको खरानीहरूलाई चाहिँ यसरी बनाएर राख्छ, समाधि बनाएर राख्छ।
समाधि
गाइज होइन, म चाहिँ पहिले यो फ्यामिली मार्टमा काम गर्थेँ है। यहाँको म्यानेजर एउटा बुढी छ, 55-60 वर्षकी बुढी म्यानेजर। यस्तो किचक्नी यस्तो किचक्नी, जति मेहनत गरेर राम्रो काम गर्दा नि कहिले जस नदिने क्या। अब मैले लगभग 3-4 महिना गएर छोडिदिएको मैले। कति राम्रो काम गर्दा नि अह, केटीलाई चाहिँ मन नपराउने, केटालाई मात्रै मन पराउने थिएँ। केटाहरूसँग चाहिँ हाँसी हाँसी बोल्ने, केटीहरू चाहिँ लगभग लगातार हामीले 3-4 जना केटीहरूले छोड्यौँ के। लास्टमा चाहिँ मैले छोडेँ। कति पेसेन्स गरेँ होइन, एकदमै पेसेन्स गरेँ, लास्टमा सक्दै सकिनँ छोडिदिएँ क्या, सक्दै सकिनँ। यो पातको सिजन छ अहिले चाहिँ जापानमा, जताततै यो पहेँलो रुखहरू छ। के भन्छ यो सुरुमा त हरियो हुन्छ अनि पहेँलो हुँदै जान्छ।
चिसो लागेपछि यिनीहरूको आयु घट्छ, घटेको यो झरेको यिनीहरू सब मर्ने।
चिसो अब पछि पछि सबै पात झरेर ख्याक्राक्क बोट मात्रै हुन्छ कि, अनि कस्तो राठ लाग्दो हुन्छ। अब डिसेम्बरदेखि, डिसेम्बर त अहिले डिसेम्बर हो, तर अब डिसेम्बरको अन्तिम अन्तिमतिर चाहिँ यो पात झरेर ठुट्टो हुन्छ, ख्याक्राक्क पर्छ। कस्तो पहेँलो त नेपालमा त यो पात मैले त देखेको थिइनँ, यो रुख त यस्तो रुख त कस्तो राम्रो देखिन्छ हेर्दाखेरि चाहिँ, पहेँलो पहेँलो
नेपालमा पहेँलो हुन भइकन झर्छ नि त।
हो।
यो ए बिरुवा हुँदैन नि त, यो बोट हुँदैन नि।
यहाँ चाहिँ एउटा भाइ र बहिनी गफ पर्दै रहेछ। यहाँ हेर्नु, सुन्तलाको भाइ मुन्तला,
यो सुन्तला, अब चाहिँ सुन्तलै भन्दा सानो थियो नि त,
सुन्तलाको भाइ मुन्तला होइन यो, यत्रो छ, यत्रो यत्रो त्यो बाटोभरि छ है। टिपेर खाइदिउँ कि जस्तो लाग्छ, तर हुँदैन त्यस्तो गर्न।
परेको त्यस्तो
अब यहाँ हाम्रो छोराको टोपी र यो उसको रुखको टोपी कस्तो मिलेको पापा, यहाँ देखाउनु त कलर, यहाँ ल्याउनु त बाबुलाई, यहाँ रुखमा यता फर्काउनु न। सानोको टोपीको कलर र रुखको colour same same, matching matching भयो नि त जाने, म्याचिङ म्याचिङ। अन्त बुढा, अब हामी एकछिन त्यहाँ बाबुलाई पिङ खेलाऊँ होइन त्यो पार्कमा, अनि त्यसपछि मात्रै उता जाउँ। यहाँनिर पिङ खेलाइदिउँ न सानोलाई। ए दोस्तानो नान्दे खुसी भएको,
चिन्छ कि क्या भएको मलाई पिङ खेल्न
यसलाई के पिङ खेल्न लाँदैछ भनेर खुसी भएको के। हाम्रो छोरा कस्तो भइसकेछ बाटो। अब यो बाटो चाहिँ पिङ खेल्न जाने बाटो हो नि त, उसलाई थाहा छ क्या यहाँनिर हामी पिङ खेल्न लानेर नि खुसी भएको। बा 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 रे खुसी भएको तानुसिने सायको।
ए पिङमा त को ठुलो दिदीहरू खेल्दै रहेछ। यहाँ चाहिँ पार्क छ क्या हाम्रो घर छेउमा। यो गोदावरी कति धेरै फलेको फुलेको के, यसले गोदावरीको सिजन रहेछ। यहाँ पार्कमा त दिदीहरू खेल्दैछन्, गुट्टुटुट्टु कुद्दैछन् दिदीहरू। ल पार्क आयौँ हामी। सानोलाई एकछिन पिङ खेलाउने अनि त्यसपछि सपिङ गर्न जाने। यो चाहिँ यस्तो यस्तो नगर्नु होला भनेर लेखेको छ। फोहोर नफाल्नु अरे, कुकुरको गु नफाल्नु अरे, आगो नबाल्नु अरे, पिङ खेल्दा यसरी नखेल्नु अरे। यस्तो यो चाहिँ स्केटिङ पनि खेल्छ कि अब बच्चाहरू स्केटिङ पनि गर्छ। सो अब यहाँ हामी छोरालाई पिङ खेलाउनेछौँ। पापा ल्याउनु त बाबुलाई, कम्ती खुसी हुँदैन, अब खुसी हुन्छ। ल ल खेलाउनु त ल।
हिजो पनि हामी खेलेर खेलेर खेलेर
हिजो पनि बाउ छोरा खेलेको अरे। ल है ल है। सायो साइकुन तानुसी तानुसी। अब म यहाँ बस्यौँ भने 60-64 केजीको मान्छे, अनि यता मेरो बुढो हुन्छ 53 होइन?
बस्यो भने त 50 अहिले बेचेत नपाएर 50 50
अन्त नि 100 केजी लगभग 100 150 110 जति हुने रहेछ। अन्त नि त्यो कहाँ काट्नु हो, 110 केजी त नि भाँचिन्छ होला नि त नि यो त फेरि काकाको कुरो।
त्यो काटिहाल्छु काटिहाल है। मेरो वेट भयो जान्दै सानो
त्यो कसरी बसेको हो पापा? गाइज मेरो बुढालाई चाहिँ वेट भन्दाखेरि लाज लाग्यो अरे। मेरो बुढाको वेट भन्दाखेरि उहाँलाई लाज लाग्यो अरे। कस्तो हुनुहुन्छ? बिरामी हुँदाखेरि हामी सँगै अस्ति बिरामी भएको, कोरोना भएर सबैजना तिनजना बिरामी भएको। म 1 केजी घटेको, बाबु पनि 1 केजी घट्यो, मेरो बुढा चाहिँ 3 केजी गामराङ्गै 3 केजी घटेको के। त्यस्तो छ क्या ज्यान। ए खाना यति खानुहुन्छ यति खानुहुन्छ होइन, घरमा बसेर ए चप्पर चप्पर खाएको खाइ भात पनि थपी थपी खानुहुन्छ, तर मोटाउनु हुन्न। अब म चाहिँ जतिसुकै डाइटिङहरू गरे पनि कति खाना कन्ट्रोल गरे पनि मोटाइहाल्छु कि, खै के खालको शरीर छ, म छक्क लाग्छ। छोरालाई हाई आए जस्तो छ। अब चाहिँ हामी सामानहरू किन्न जाँदैछौँ गाइस। यो पहेँलो रुख चाहिँ यो बाटोभरि छ, कस्तो राम्रो देखिन्छ है। यहाँ तलसम्म छ, कस्तो रमाइलो छ। ऊ तल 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 तलसम्म छ। यस्तोमा वक गर्दाखेरि नै कति रमाइलो देखिन्छ, हिँड्दाखेरि एकदमै रमाइलो देखिन्छ। तल पर पर परसम्म छ यही पहेँलो यही पहेँलो रुख। तैपनि काट्छ कि यिनीहरूले, माथि त्यो तारहरू भेट्छ भनेर छाटेको छाटै गर्छ। एकदमै रमाइलो छ।
एकैछिन त
अहिले चाहिँ हामी यहाँ यो के अरे के भन्छ यसलाई बुढो, स्क्रु ड्राइभर खोज्दैछौँ गाइस।
स्क्रु ड्राइभर
कति धेरै छ हेर्नु न, आम्मामा स्क्रु ड्राइभर पनि डिजाइन डिजाइनको छ।
लानुपर्छ कि
कुन अनि घरमै छ त नि यो त नि। अनि हाम्रो चाहिँ खासमा वासिङ मेसिनको लागि वासिङ मेसिनको त्यो खोल्नु पर्ने छ कि, तर त्यो घरमा भएकोले चाहिँ अलिक काम गरेन, त्यही भएर लिन आएको।
यो अलिकति मेरो त्यो छ नि त, त्यो सानो भयो।
खै बुढोले
यो लानुपर्छ, यो सबै छ सेट।
खै यो लाने
800 त 900।
900 1000 रुपियाँ भन्दा भयो होला नि, 1000। यो र यसै होइन त, के गरौँ?
चिमोट्यो नि, ऊ खोलेको खेलेको गर्छ क्या।
यो मास्क खोलिदियो।
मा खोलेर यहाँ चिमोट्यो नि, यसलाई कुटीमा सर्न पर्छ है छोरोलाई। ल बोक्नु।
गाइस यहाँ चाहिँ मान्छे चाहिएको रहेछ, 1 घन्टाको 1090, रातिको 1260 छ है। अब हामी चाहिँ माथिको फ्लोरमा जाँदैछौँ, हामी चाहिँ ग्राउन्ड फ्लोरमा छ, अब माथि फर्स्ट फ्लोरमा जाँदैछौँ। टिङ टिङ टिङ।
आइपुग्यौँ हामी फर्स्ट फ्लोरमा। उयो लिनु पर्ला नि त बुढो, यति सस्तो छ नि यहाँनिर जुसहरूदेखि लिएर सामानहरू लास्टै सस्तो छ कि। यो जुसलाई 63 हो नि होइन, अब कोम्बिनतिर गयो भने 100 समथिङ पर्छ कि, कस्तो सस्तो छ। गाइस जापानमा एकदमै इम्पोर्टेन्ट कुरा देखाउँछु तपाईँहरूलाई। यो चाहिँ है 12 घन्टा थाम्छ यो तातो हो कि, यो टाँस्ने खाइरो भन्छ यसलाई। यसले चाहिँ जिउ तातो बनाउँछ कि, यस्तो जाडो छ नि त अहिले, अब जाडो लाग्यो। यो चाहिँ टाँस्नेवाला रहेछ, अनि यो चाहिँ नटाँस्ने यस्तो त्यतिकै बोक्न मिल्ने खालको रहेछ। यो चाहिँ 16 घन्टा काम गर्छ, यो 12 घन्टा काम गर्छ। यति यो प्लास्टिक खोल्ने बित्तिकै, यो हामीले यो प्लास्टिक खोल्ने बित्तिकै तातिन थाल्छ कि, यो चाहिँ भित्रको तातिन थाल्छ, तातो हुन्छ। एउटालाई 42 रहेछ, एउटालाई 42 छ। यहाँबाट कस्तो राम्रो देखिन्छ यो पातहरू, तर कस्तो यो घाम उसले गर्दाखेरि टल्केर अलिक उ भयो कि, राम्रो देखियो नि त। यो पहेँलो पहेँलो पात तलसम्म छ, कति राम्रो देखिन्छ। अहिले चाहिँ गाइस हामी सपिङ सक्यौँ, यहाँ झोलामा बुढाले पनि बोक्नु भएको छ। अनि सकेर हामी अब घर जाँदैछौँ। हामी बोजूको पसल आइपुग्यौँ। अब चाहिँ अब यहाँ बोजूको पसल त कति खिच्नु है, मेरो प्रत्येक भिडियोमा बोजूकै पसल हुन्छ खालि।
कति महँगो राख्न थाल्यो बुढीले, यति धेरै मुला थियो
मुला थियो सकेछ, कसरी गोटा थियो? ऊ सुन्तला 3टाको 100 येन।
तिनवटा होइन, एउटाको 50 रुपियाँ।
उता हेर्नु न, उता मासुको मिते यो यसमा चाहिँ 100को 3टा, त्यसमा चाहिँ 50, 100को 2टा।
लगिराख्नु
नलाने सबै खोकी लागेर के मुलालाई लानुपर्छ। ए मुला पनि छ घरमै, के लानु?
आलु
आलु पनि छ। यो पर्स के खाकी
यो बोक न घर लानुपर्छ। यो यहाँको निकालेको खानुपर्छ नि भोलि पर्सि, निको भएपछि र खाने हो नि। छ दाना बोक त,
त्यतिखेरै आउने। लु जाउँ, नकिने अहिले सबैजना खोकी लागेर चिसो लागेछ सुन्तलाले। घरमा पनि छ सुन्तला त,
एउटा मात्रै छ, दुईवटा त मैले खाइसकेँ।
हो र? कस्तो खालको रहेछ हौ भन्नु अरे क्या। यो चाहिँ मिल हो गाइस, कतिचोटि देखाउनु फेरि है।
धान कुट्ने चाहिँ चामल पिस्ने चाहिँ हो क्या, चामलको खोस्टा के भन्छ अरे, धानको खोस्टा चाहिँ हुँदैन रहेछ, त्यो चामललाई मसा गर्ने हुँदो रहेछ।
हो धानको खोस्टा चाहिँ हुँदैन, चामललाई टल्काउने के, त्यो ब्राउन राइस हुँदो रहेछ, त्यो ब्राउन राइसलाई टल्काउने हो कि।
म त किन धानै ल्याएर चाहिँ होइन, भुस कहाँ जान्छ भनेको त चामल ल्याएर हाल्ने रहेछन्।
ब्राउन राइसलाई, त्यो ब्राउन राइसलाई टल्काएर सेतो चामल बनाउनु।
ए यसलाई मिल भनिन्छ, यो यसलाई मिल हो, यो मिल होइन, यो
त्यहाँ नि मिल त हो नि। यहाँ हेर्नु न कति धेरै यो फलेको छ, के भन्छ हलुवा बेत कति फलेको आमा।
हलुवा बेत। तर यसको गेडै गेडा हुन्छ साथी हो। यो
ए भित्र मिठो हुन्छ, गुलियो न गुलियो हुन्छ, कस्तो गुलियो हुन्छ।
साह्रो न साह्रो ढुङ्गा भन्दा धेरै साह्रो हुँदो रहेछ। मैले
होइन त पाकिसक्दाखेरि त गिलिक गिलिक हुन्छ नि, काँचोमा त साह्रो भइहाल्छ नि।
चराले त खाँदैन भनेपछि अब तिमी आफै बुझ।
किन खाँदैन, खान्छ नि, कति खान्छ चराले। सुन्तला त खान्छ चराले। माते माते माते।
त्यही हो, आउन यसले त रोक्छ नरोक्ने यहाँ मान्छे देखेपछि,
आमा, ए बुढो चाहिँ कस्तो भन्छ कि।
ड्राइभर भएपछि सब थाहा हुन्छ।
गाइस अब चाहिँ हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ।
आहा कस्तो मजाको
अन्त्यतिर आइसकेका छौँ। फेरि पनि नेक्स्ट भिडियोमा हाम्रो भेट भइहाल्नेछ। तपाईँ के साह्रो गोमी हो त्यहाँ हेर्नु त, फोहोर।
त्यो त ऊ पो रहेछ, के पसल रहेछ हौ,
आमामामामामामामा, यति धेरै फोहोरै फोहोर
के बनाउँछन् होला क्या सायद।
फोहोर बोकेर ला म भिडियोबाट बिदा माग्दै थिएँ, फेरि त्यहाँ यति धेरै फोहोरै फोहोर देखेँ कि प्लास्टिकमा प्याक गरेको
होइन के बनाउँछ, यसभित्र मान्छेहरू धेरै छन् होला, के मतलब केही उहरू चलाउँछन् होला उद्योगहरू, त्यत्रो धेरै गोमी त नखाने।
है। अनि ल अब बिदा मागौँ त बुढा।
Bye bye guys.
See you on next video. Bye bye.